साथीहरू हेलो नमस्ते, टेस्ट फेरि हजुरहरूलाई फेरि पनि स्वागत छ माया लामा च्यानलमा, माया लामा ब्लगमा भन्दै हामी चाहिँ हिँड्दैछु। कहाँ हिँड्दैछु भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु है, अहिले भन्दिनँ म, त्यहाँ पुगेपछि म देखाउने छु। अनि यसरी
मान्छे रहेछ होइन, खेल्दै रहेछ काटेछ।
अम्बकहरू काटेछ यहाँनिर। यो चाहिँ हाम्रो गाउँको मेरो घरको बाटो, सेरोफेरो
तेरो फेरो सबै मेरो भनौँ
सेरोफेरो सेरोफेरो सबै मेरो पनि भन्नु नआउने। ए घाम लाग्यो अहिले, अहिले हावा लागिरहेछ। कोही बेला त आमामा यस्तो उयो के अरे घाम लागेको हुँदैन, तर धुम्म हुन्छ होइन, तर हावा चाहिँ यति हुँदैन, यस्तो गर्मी हुन्छ, यस्तो पाकेको हुन्छ,
उमुक्क भएको हावै चल्दैन।
त्यस्तो हुन्छ। हेर्नुहोस् त्यो फुल क्या दामी। ल अब म उतै पुगेर देखाउँछु है हजुरहरूलाई।
श्री राधा श्री राधा श्री राधा श्री राधा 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 राधा। संसार सारं भुजगेन्द्रहारं सदा मिलिजुली गाऊँ आरती हरि बोल। कञ्चन थालीमा कपूर र बाती पारी सब ठीक भांति।
मरेको शरीर जो छ पञ्चभौतिक शरीरलाई लगेर गङ्गाको नदीमा लगेर आगो लगाएर जलाउनु भयो पाण्डवले। जलाएपछि रहेको खरनी हुन्छ नि, त्यसलाई अस्तु भनिन्छ, हड्डीलाई पनि अस्तु भनिन्छ। जसका बाबुआमा मर्दाखेरि त्यो मरेका खोलामा लगेर जलाउँदा एउटा हड्डी निस्किन्छ शिरबाट, त्यसलाई अस्तु भनिन्छ। त्यो चाहिँ हरिद्वार अथवादेखि बनारस मणिकर्णिकातिर पुर्याउन पाइयो भने नि त्यो जति दिन पानीमा रहन्छ त्यति युग त्यति कल्पसम्म भगवानको धाममा गएर ती बाबा आमा बस्न पाउँछन्, जसको अस्तु सेलाइन्छ। हे पाण्डव युधिष्ठिर हो, जो संसारमा आउँछ त्यो अवश्य नै त्यसले एक दिन जानै पर्छ, किन शोक गर्नुहुन्छ भनेर यसरी भन्नुभयो। ती पाण्डवलाई हुर्काएको रहेछ बिचरा, अम्लोमा समय समय हुर्काएको रहेछ। बाबु छिटै मरेर गइहाल्नुभयो। पाण्डु राजालाई श्राप परेको थियो एउटा, पाण्डवका बाबु पाण्डु के पनि गर्दिन। ल हेर्नुहोस्, यसरी लेखिदिएको छ। जो सबैमा परमात्मालाई देख्छन्, सबैभित्र हृदयमा भगवानको हरिको वास छ भनेर देख्छन्, जसको घरमा बेलुका बिहान भजन गाइन्छ, कीर्तन गाइन्छ, जसको घरमा गोविन्दको भजन हुन्छ, जसको घरमा भगवान गोविन्दको सेवा हुन्छ, तिनीहरूलाई सत्ययुग त्रेतायुग द्वापर युगमा गरेका पुण्यमा तिनीहरूलाई भजन कीर्तनबाटै दिन्छु भनेर कलियुगले भन्यो थियो। विदुर तीर्थयात्रायां मैत्रेय दात्मनो गतिः ज्ञात्वा गाध्वास्तिनपुरं तया वाप्त विवेप्सितः। अब महाभारतको युद्ध हुनुभन्दा अगाडि विदुरले खुब गाली गर्दा दुर्योधनले गाली गर्यो विदुरलाई।
काला रे। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पाइन्छ परम धाम, जपौँ सबले पाइन्छ परम धाम। हरि बोल।
भन्नुहुन्छ धेरै कृति तपाईँहरूले कीर्तन गर्नु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
सबैले तालीको साथमा जय हो। हे नाथ वासुदेव। राजाले के सोध्नुभयो? यहाँनिर लेखेको छ, अरक्ष्यमाणां स्त्रिय उर्विबालान् सुतस्य थो पुरुषदैरिवार्तान्। हेर्नुहोस्, कहीँ स्त्रीहरू सुरक्षित रहँदैनन्, बालकहरू सुरक्षित रहँदैनन्, छोरालाई छोरीलाई बिक्री गरिदिन्छन्। थाहा छ तपाईँहरूलाई? घुँडामा गएर विष्णु भगवान बस्नुहुन्छ।
सबै अङ्गमा देवताहरू बसेका हुन्छन्, मुखमा सरस्वती देवी बस्नुभएको। छोरी मान्छेको मुख कहिल्यै अशुद्ध हुँदैन। आमाको, दिदीबहिनीहरूको, छोरीचेलीको मुख कहिल्यै अशुद्ध हुँदैन। यो प्रमाण छ मसित, धर्मशास्त्रमै लेखेको प्रमाण छ। छोरीको मुख कहिल्यै अशुद्ध हुँदैन, प्रमाणिकै छ। गङ्गा अशुद्ध हुँदैन, यमुना सरस्वती नदी, शङ्ख अशुद्ध हुँदैन, छोरी मान्छेको मुख कहिल्यै अशुद्ध हुँदैन है। तर त्यो अशुद्ध हुने ठाउँमा अशुद्ध छ भन्दै के के खानु चाहिँ हुँदैन। त्यसैले मुखमा सरस्वती बसेको हुनुहुन्छ। यी सरस्वतीले दुःख पाउने छिन्, मठ मन्दिरलाई देश गर्नेवाला हुनेछन्। यो धर्मराजले बताउनु।
कलियुग आयो दाजै हो, कलियुग आयो दाजै। हेलै भजन गरौँ रे दाजुभाइ, हेलै भजन गरौँ रे दिदी बहिनी। हरि बोल हे राधे राधे, हे श्याम राधे, हे राधे राधे, हे श्याम राधे। कलियुग आयो दाजै हो, कलियुग आयो दाजै। वृन्दावनको छेउ छेउमा तुलसी रोपौला, तुलसीको माला गाँसी तिमीलाई चढाउला। वृन्दावनको छेउ छेउमा तुलसी रोपौला, तुलसी रोपौला, तुलसीको माला गाँसी तिमीलाई चढाउला, तुलसीको माला गाँसी तिमीलाई चढाउला। कृष्ण काले नक्कले नक्कन पारा, नक्कन पारा, सुरसै गोपिनीको आँसु धारा, सुरसै गोपिनीको आँसु धारा। कृष्ण काले नक्कले। वृन्दावनको पात पातमा आँसु झर्दछ, आँसु झर्दछ, गोपिनीको मनभित्र गाँठो पर्दछ, गोपिनीको मनभित्र गाँठो पर्दछ।
ल त साथीहरू है, अघि पुरानबाट निस्केर पनि घरमा आएर एकछिन रेस्ट गरेर अन्त यहाँनिर गिलो चटपटे मिठो पाउँछ नि त, गिलो चटपटे खानु आएको छु। अघि छोरीलाई लिनु पठाएको थिएँ गिलो चटपटे हो, अनि थिएन त्यति बेला यहाँ ग्यास सकेर अरे। अहिले उसले पिरो चटपटे बनाउँछ कि कस्तो खालको हुन्छ म देखाउँछु तपाईँहरूलाई। तपाईँहरूले चाहिँ अब त्यो खाएर स्वाद लिनु सक्दैन होला है, देखेर चाहिँ नै एकदम स्वाद लिनु होला भन्दै म यहाँनिर पाउँदैछ, मलाई थाहा थिएन। चटपटे जहिले पनि नानीले लगेर जान्छ क्या, मिठो बनाउँछ एकदम दामी। फेरि गिलो चटपटे मलाई यति मनपर्छ, म घरमा आफैले बनाएर खाने क्या, अनि मैले बनाएको जस्तै हुँदो रहेछ यहाँ पनि। आजभोलिको मौसम कहिले गर्मी, कहिले पानी, कहिले हावा, कहिले बतास, के हो है, त्यस्तो छ अब सिजन चाहिँ त्यस्तै हुनेछ सिजन, अहिलेको मौसम त्यस्तै छ। ल अब म एकछिनमा देखाउँछु तपाईँहरूलाई है। कस्तो गर्मी भयो ले ऊ हेर्नु ले ल चटपटे चटपटे आयो, चटपटे गिलो चटपटे, वाउ यामी। हेर्नु कस्तो दामी छ है साथीहरू, हेर्नुहोस् त, यसले बनाएको होइन नि फेरि,
मैले बनाएको।
खानु आएको यो चाहिँ खानु आएको। हेर्नु साथीहरू, वाउ क्या दामी हुन्छ कि। ल म अब यही खानु पर चौरमा बसेर खाउँ भनेको, यहाँ प्लेटमै दियो, पर चौरमा बसेर खानु पऱ्यो भनेको, फेरि यता दिदीले प्लेटमै लगाइदिएछ। ल यहाँ बसेर खानु। ल खानु छ धमाधम, कस्तो छ दामी नि, पसिना आइसक्यो मलाई चाहिँ, पिरो दामी। ल पुरा पसिना निस्किरहेको छ हौ। मजाले खान्छु, यसको स्वाद लिनु पऱ्यो नि त है। फेरि भिडियो देखाएपछि स्वादै आउँदैन मलाई, त्यही भएर ल सक्नु आँटे। आजसम्म आइज, हात तेरो हात यता ले न, क्यामेरामा लग्यो हात, औँली बोल्न। लु साथीहरू अब सक्नु आँट्यो, यति मात्रै छ।
भाइ खोइ फोन हाम्रो।
कम कमाले त अब यति मात्रै छ। पिरो तेरो मुखको चाहिँ खाना अनि पानी चाहिँ मुख भरिरहेछ त्यसले। क्यामराम्यानको क्या पिरो भएर बेसी भएर बोल्ती बन्द भइरहेछ त्यसको चाहिँ। ल लु साथीहरू पुरा पिरो भयो, सक्यो खाइसक्यो। अब छिटो चाहिँ गएको घरमा क्या, फेरि एकछिन बस्यो भने फेरि मैले छोरीको लागि लाँदैछु नि त, यहाँनिर छोरीको लागि लगेको असिन्छ नि त, गिलो चप्टी छिटो खाइहाल्छ, त्यही भएर हा हा हुँदै जाँदैछौँ, छिटो छिटो जाँदैछु। ल साथीहरू अब म भिडियो यहाँ एन्ड गर्छु। आज पुरानदेखिको लिएर यसो इभिनिङको अलिकति हल्का फुल्का को भिडियो छ। हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट सेयर अनि मायालाई मायामा गरिदिनुहोस् होला है।
म चाहिँ दिन्छु यस्तो लाइक गरिदिनु, यस्तो लाइक दिनु, सब्सक्राइब।
मेरो नहाल।